दर्शकहरू, अहिले मसँग हुनुहुन्छ दिक्षा चापागाईं। उहाँले त्यस्ता बुवा आमाहरूको सहारा बन्नुभएको छ जो सडकमा रात बिताएका छन्। त्यस्ता बुवा आमाको वास्तविक आमा बन्नुभएको छ जो साँच्चै नै जिन्दगीदेखि हारेका आमाहरूको, हारेका बुवाहरूलाई अझ बाँच्नुपर्छ, अझ सम्भावना छ तपाईँको जीवनमा, अझ खुसी छ र अझ नयाँ संसार छ भनेर देखाइरहनु भएको एकजना व्यक्तित्व दिक्षा चापागाईं। उहाँ पिस हिरोबाट सम्मानित हुनुभएको छ। स्वागत छ र बधाई छ यहाँलाई।
Thank you.
कस्तो अनुभूति गरिरहनु भएको छ आज?
एकदम खुसी, अलि अझ धेरै इन्सपायर भइरहेको छु। अझै धेरै दिनदुखीहरूको सेवा गर्नुपर्छ, मैले अलि अगाडि बढ्नुपर्छ भनेर भन्ने चाहिँ अझ होस्टेमा हैसियत मिलेको छ। खास त सेवा भन्ने कुरा केही पाइन्छ कि, केही मान पाइन्छ कि, केही सम्मान पाइन्छ कि, मेरो केही गुम्ला कि या मैले केही पाउँछु कि भनेर कुनै आशा अभिलाषा अपेक्षा राखेर त गरिँदैन। तर पनि यस्तो किसिमको चाहिँ अनरले, यस्तो किसिमको चाहिँ सम्मानहरूले, यस्तो किसिमको चाहिँ बाटो देखाउने चाहिँ अर्गनाइजेसनहरूले चाहिँ हामीलाई अझ इन्सपायर गरिरहेका हुन्छन्, अझ धेरै चाहिँ आत्मसन्तुष्टि मिलिरहेको हुन्छ, अझ खुसी मिलिरहेको हुन्छ। कि नजानेर हो कि के गरेर हो, राज्यको चाहिँ आँखा नपुगेकोले गर्दाखेरि हामी जस्तो सङ्घ संस्था व्यक्तिहरूको चाहिँ आवश्यक परेको हामीसँग साझेदारी गरेर यस्तो व्यवहारिसीहरूको लागि, दिनदुखीहरूको लागि केही गर्न सकिन्छ कि होस्टेमा हैँसे भनेर चाहिँ एउटा गर्नेहरूको लागि चाहिँ राज्यले पनि अलिकति सपोर्ट गर्दै हुन्थ्यो, हामीले अलिकति काम गर्नेलाई अलिकति इन्सपायर गर्दै हुन्थ्यो, आइदिए हुन्थ्यो, बुझ्दै हुन्थ्यो, देखिदिए हुन्थ्यो। हामीलाई चाहिँ वर्षभरि खाने चामल मात्रै दियो भने पनि बच्चाहरू पढाउनको लागि स्कुलको लागि मात्रै चाहिँ एउटा एजुकेसनको लागि मात्रै सपोर्ट गरिदियो भनेदेखि पनि, अथवा चाहिँ बिरामी भयो भने व्यवहारिक जति जति छ नि यो फलानु हस्पिटलमा ल्याउने, यिनीहरूको लागि चाहिँ जस सम्पूर्ण खर्च राज्यले गर्छ भनेर भनेपछि हामीले बिरामी हुने बित्तिकै हस्पिटलमा लिएर जाँदाखेरि चाहिँ त्यसले उपचार पाउने भयो होइन। अनि केही न केही चाहिँ एउटा सेक्टरमा अलिकति गर्दै हेर्दैदेखि हुन्थ्यो, हामीलाई पनि अलिकति चाहिँ आँट हौसला दिएदेखि हुन्थ्यो। हामीलाई जस्तै यो भएन, खाना दिएको भएन, लाउन दिएको भएन, यहाँ गऱ्यो उहाँ गऱ्यो, यता गऱ्यो उता गऱ्यो भनेर हामीलाई चाहिँ क्रिटिसाइज गर्ने, खण्डन गर्ने, हामीलाई चाहिँ अनेक किसिमको दुःख दिने भन्दा पनि त्यो हिसाबले गरेदेखि हुन्थ्यो भनेर भन्ने एउटा चाहिँ एकदमै आशा हुन्छ नि। राज्यसँग आशा हुँदैन, आफ्नो अभिभावकसँग आशा हुँदैन भन्नुहोस् न। तर पनि चाहिँ दुःख लाग्छ एकदमै, जब जीवन खत्तम हुआ तो जीने का ढङ्ग आ गया। एउटा व्यवहारिक मरिसक्यो अनि राज्यका आँखा खुलेर के काम हुन्छ भन्नुहोस् न। सेवा भनेको इन्स्टेन्ट हुनुपर्छ। ऊ त्यहाँ बाटामा फालिएको मान्छेलाई, एउटा वृद्ध मान्छेलाई, एउटा भोको मान्छेलाई मेरो सबै चाँजो पाँचो मिलाएर 10 वर्ष पछाडि आएर यसलाई म एक छाक खुवाउने हो। म 5 वर्ष पछाडि मेरो सम्पूर्ण निजी जीवन मिलाएर घरबार गर्छु, विदेश जान्छु, पैसा कमाउँछु, अनि सबै कुरा चाहिँ मिलाएर वृद्ध अवस्थामा बुढेसकालमा म दिनदुखीको सेवा गर्छु भन्दा हुन्छ र? जीवन कतिखेर टुङ्गिन्छ थाहा छ? थाहा छैन नि। हाम्रो कुनै पनि बेला भोलि हाम्रो भेट नआउन सक्छ होइन, आज हाम्रो यो भेट अन्तिम हुनसक्छ या अरू हामी 50 वर्ष बाँच्न सक्छौँ, यो संसारमा रहन सक्छौँ। कुनै पनि बेला हामी त्यो हामीले त जानु छ होइन। त्यही भएर चाहिँ हामीले बेलैमा गर्नुपर्छ। जिन्दगी सिद्धिएका दिन बाँच्ने ढङ्ग थाहा पाइयो भने के हुन्छ भन्नुहोस् न, कति पश्चाताप होला जीवनप्रति। त्यही भएर बेलैमा अरूलाई दिँदा जस्तो आनन्द यो संसारमा कहीँ पनि छैन। अरूलाई दिँदा जुन खुसी मिल्छ नि होइन, तपाईँले पेटभरि खाँदा भन्दा पनि तपाईँले कोही भोको मान्छेलाई पेटभरि खुवाउँदाको आनन्द तपाईँ you can't imagine. त्यो अरूलाई दिन सक्नु पनि नयाँ मनले पुरानो लुगा दिउँ के, ठुलो मनले सानो सहयोग गरौँ। तपाईँ च्यातिएको दिनुहोस् तर नयाँ मनले दिनुहोस् न, कति ठुलो कुरा भन्नुहोस् त। ठुलो मनले आएर चाहिँ ठुलो होटलहरूमा खर्च गर्ने पैसा चाहिँ त्यस्तोको लागि ल्याएर वर्षभरि खाने दाल चामल किनिदियो भनेदेखि, तिनीहरूले पढ्ने कुरा कापी कलम किनिदियो भने, लाउने कुरा किनिदियो भने कति ठुलो हुन्छ भन्नुहोस् न।
अहिले तपाईँसँग कति बालबच्चा छन्?
हामी 65जना छौँ टोटल।
अनि टोटल
कोक्रामा सुत्नेदेखि लिएर 95 वर्षको आमासम्म हुनुहुन्छ। सबै गरेर हामी 65जना छौँ। 32जना विद्यालय जान्छन्, क्लास नर्सरीदेखि क्लास 9सम्म पढ्छन्। सबभन्दा एकजना छोरी यहीँ आएको छ, यहाँ आऊ कम।
तपाईँको नाम बताइदिनुहोस्।
अङ्किता नेपाल।
अङ्किता, कतिमा पढ्दै हुनुहुन्छ?
8मा।
अनि कस्तो छ मम्मीसँगको बसाइ?
राम्रो, रमाइलो।
गजब छ। अनि के बन्ने लक्ष्य छ?
Actress.
Actress. Okay, very good. अनि
एक्ट्रेस अनि सोसल वर्क, मामुलाई हेल्प गर्ने।
जस्तो कि तपाईँको जीवनमा मम्मीसँगको यो यात्रा चाहिँ कति महत्त्वपूर्ण छ?
एकदमै धेरै महत्त्वपूर्ण छ, किनकि म पहिला मामुले मलाई हुम्लाबाट ल्याउनु भएको हो नि त। हुम्ला एकदमै दुर्गम गाउँ, अनि हुम्लाको एउटा त्यही पनि ओह्रारभित्र भेटाउनु भएको जङ्गलभित्र।
जङ्गल,
अनि so I feel very lucky to here with my मामु।
त्यो जङ्गलभित्र कसरी पुग्नुभयो तपाईँ?
मलाई थाहा छैन, म 1-1.5 वर्षको थिएँ सायद। मेरो आमा बुवाले त्यहीँ छोडेर गयो कि खै थाहा भएन।
तपाईँले चाहिँ कसरी पत्ता लगाउनु भयो त्यहाँ?
त्यो चाहिँ हुम्लामा एकजना प्रहरीमा मेरो गाउँको भाइ काम गर्नुहुन्थ्यो दाइ। अनि उहाँले चाहिँ त्यहाँ धेरै बालबालिकाहरूको बिजोग देखेर यस्तो देखेर अनि म यस्तो काम गर्छु भनेर उहाँलाई थाहा थियो। अनि यहाँ आउनुहोस् न दीक्षाजी, कस्तो बिजोग नि बच्चाहरूको, कस्तो के हो यो, यहाँ आउनुहोस् एकचोटि भनेर अनि उहाँले मलाई बोलाउनु भयो। अनि त्यहाँबाट लिएर आएको उसलाई एउटा ओडार जस्तोमा, दिसा पिसाबको ठाउँमा भएको ठाउँ, झिँगा भन्किरहेको ठाउँमा एकदमै एउटा फोटो पनि छ उसको, मैले यहाँ छ फोटो भन्नाले ब्रस हो, सानो छ, तपाईँलाई नै म दिन्छु यो।
ओके, फोटो पनि छ।
She is here
यहाँ छ। ओके अङ्किता, अनि पढाइ कस्तो भइरहेछ?
हजुर, राम्रो।
हो, कुन स्कुल?
मदन आश्रित।
मदन आश्रितमा। अनि अरू एक्स्ट्रा एक्टिभिटिज के गर्नुहुन्छ तपाईँ?
म डान्सिङ, सिङ्गिङ, ड्रामा,
सबै allrounder?
social work.
social work, सानो सानो भाइ बहिनीलाई नुहाइदिने, तेल लगाइदिने, बढार्ने, माम पकाउने, हजुरबाहरूलाई खाना दिने, नुहाइदिने गर्छु।
Wow, that's great. कति ज्ञानी हुनुहुँदो रहेछ नि त।
Thank you.
कसले सिकाउनु भयो यस्तो सबै कुराहरू गर्नु?
सबै मामुकोबाट सिकेको।
हो र? ओके, थोरै गीत गाइदिनु नि त, थोरै सानो अंश।
जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको, भाग्यको लेखा कस्तो, भाग्यले के लेखिदियो।
Wow, thank you.
मलाई नि डेडिकेट गरेको के गीतले चाहिँ
यो गीतले चाहिँ तपाईँकै लागि बनायो।
होला, त्यस्तै लाग्छ।
हस्, thank you, खुसी लाग्यो, thank you very much.
Thank you. अनि आज मेरो केही हाम्रो मेरो भाइ पनि आएछ, is एकदम ग्रेट, एकदम मेरो भाइको चाहिँ म यहाँसम्म आउनमा एकदम ठुलो हात छ।
हजुर। ओ हजुर,
अनि ऊ चाहिँ हाम्रो अर्गनाइजेसनको सेकेन्ड म्यान पनि हो अहिले।
ओ उहाँ हुनुहुन्छ?
अनि एकचोटि भाइलाई पनि बोलाउन चाहन्छु एकचोटि।
ठिक छ, छोटो कुराकानी गरौँ।
हजुर।
दीक्षाजीको भाइ हुनुहुन्छ केदार चापागाईं। केदारजी, आज दिदी जुन अवार्डेड हुनुभएको छ, अहिले पिस हिरो बन्नु भएको छ, त्यो सम्मान प्राप्त गर्नुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
डेफिनेटली एकदमै खुसी लागिरहेको अवस्था छ, किनकि एउटा कुनै पनि राम्रो काम गर्ने मान्छेलाई कुनै पनि सम्मानले चाहिँ त्यो थप ऊर्जा दिन्छ। आज जति पनि काम गरिरहनु भएको छ आजसम्म सुरुवातका दिनदेखि अब भोलिका दिनमा यो यस्तो खालको अवार्डहरूले पक्कै पनि अझ आफ्नो कामप्रति जिम्मेवार भएर अघि बढ्नलाई चाहिँ बल प्रदान हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
हजुर, स्पेसली जुन दिदीले कुनै बेला कुनै बिन्दुमा यो काम प्रारम्भ गर्दाखेरि दिदीले किन यस्तो काम सुरुवात गरिनु होले भन्ने जस्तो त्यो लागेको थियो कि थिएन?
होइन, सुरु सुरुमा त लागेको थियो, यो अलि हेर्दा मान्छेले हेर्दाखेरि चाहिँ अलिक सजिलो देख्ने, तर यो काम गर्न चाहिँ एकदमै गाह्रो काम हो यो वास्तवमा भन्ने हो भने। सामाजिक काम तपाईँको हाम्रो जस्तो समाजमा अझ अब पोजिटिभ काम गर्ने, राम्रो काम गर्नेलाई सुरु सुरुमा इन्करेज समाजले पनि गर्दैन र अब हामीले हेर्दा पनि अलिक अप्ठ्यारै हुन्छ कि भोलि बा गर्न सकिँदैन कि हात हालेपछि भोलि छोड्नुपर्छ कि भन्ने अवस्था त आउँथ्यो। तर कस्तो हुँदो रहेछ भने एक खालको त्यो एउटा यो लतै भनौँ न, सामाजिक सेवामा बानी लागिसकेपछि चाहिँ योभन्दा अरू त कामै होइन कि क्या हो, अरू त जसले पनि गर्छ, यो खालको एउटा अरू कसैलाई चाहिँ सेवा गर्ने काम चाहिँ वास्तविक काम हो कि क्या हो, वास्तविक हाम्रो कर्तव्य हामीले गर्नुपर्ने दायित्व चाहिँ यो हो कि क्या हो भन्ने चाहिँ बोध हुँदो रहेछ। मलाई पनि त्यस्तै लाग्थ्यो सुरु सुरुमा चाहिँ, यो गर्नलाई गाह्रो होला कि कसले के भन्ला कि भन्ने लाग्थ्यो। तर पछि पछि गर्दै गएपछि चाहिँ यो नगर्दा त आफूले केही पनि जिन्दगीमा काम जागिर भनेको त जसले पनि गर्छ, तर त्योभन्दा अलग रहेर चाहिँ यो मानवीय सेवा गर्दा चाहिँ अलग्गै खालको चाहिँ एउटा फिलिङ, एउटा सन्तुष्टि प्रदान हुँदो रहेछ। अनि पछि पछि आएर चाहिँ सुरुका दिनमा अलिक केही नगरेको भए पनि हुन्थ्यो कि जस्तो लागे पनि बिस्तारै धन्न यो गरिएछ, यो काम चाहिँ धन्न जीवनमा यो राम्रो कामको सुरुवात गरिएछ जस्तो महसुस हुँदै गयो र अहिले चाहिँ एकदमै खुसी लाग्छ।
ओके, भनेपछि स्टार्टिङ सुरुवाती समयहरूमा जुन तरिकाको सोचाइ थियो, आज चाहिँ तपाईँ पनि पूर्ण रूपमा दिदीसँगै सहकार्य गरिरहनु भएको छ होइन?
हजुर हजुर, एकदम।
जे जस्तो
जे जस्तो चुनौती आउँछ, समस्या आउँछ, अब हामी जतिको अब अलिकति काठमाडौँमा बसेको, देशको हरेक परिस्थिति बुझेको मान्छेले होइन, कस्तो खालको समाज छ हाम्रो, हामीले कसरी समाजलाई नै चेन्ज गर्नुपर्छ, त्यहाँ भएका समस्याहरू, एउटा मानवीय समस्यादेखि अन्य समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने खालको चाहिँ सोचाइ बोकेर अगाडि बढ्दै गयो भने अब काम गर्नेको सामान्य कहिलेकाहीँ कुरा काटिन्छ अथवा के हुन्छ, तर त्यस्ता खालका चुनौतीबाट पनि गर्ने मान्छेले चाहिँ पछाडि त्यस्तो क्रिटिसाइजलाई चाहिँ त्यति ध्यान नदिकन आफ्नो काममा प्रतिबद्ध भयो भने डेफिनेटली केही न केही समाजको लागि राम्रो काम गर्न सकिन्छ भन्ने चाहिँ लागेको छ मलाई चाहिँ।
यो काम जति पवित्र छ होइन, पवित्र सेवा समाजले गरेको काम जति पवित्र छ, यसलाई निरन्तरता दिनको लागि चुनौतीहरू चाहिँ के छन्?
डेफिनेटली चुनौती एकदमै छ, किनभने अब हामीले मात्रै होइन, जो कोहीले गरेको सामाजिक कामलाई निरन्तरता दिन एउटा व्यक्ति, एउटा दुई चारजना व्यक्ति, दुई चारवटा समाजले मात्रै प्रयास गरेर हुँदैन, राज्यले पनि त्यसमा चाहिँ सहयोग गर्नुपर्छ। कतिपय स्थितिमा राज्यबाट अब हुन त हाम्रो जस्तो अलिकति विकास उन्मुख देशमा धेरै राज्यको पनि भर पर्नु हुँदैन, तर पनि व्यक्ति व्यक्ति मिलेर एउटा होइन राम्रो विचार भएका मान्छेहरू पनि धेरै छन् हाम्रो समाजमा होइन। उहाँहरू सबैजना मिलेर चाहिँ हातमा हात मिलाउन सक्यो भने पक्कै पनि हामीले सोचेको भोलिका दिनमा आइपर्ने चुनौतीहरूलाई पनि हामीले समाधान गर्न सक्छौँ र केही न केही राम्रो काम समाजलाई चाहिँ आफ्नो जीवनकालमै केही न केही योगदान दिन सक्छौँ भन्ने चाहिँ विश्वास बढ्दै जाँदो रहेछ। त्यही विश्वास मैले दिदीसँग कुरा गरिरहँदा पनि उहाँको पनि त्यो विश्वास बढेको देख्छु र हामी आफू पछाडि बसेर उहाँलाई सहयोग गरिरहँदा पनि त्यो हामी त्यही खालको विश्वास उहाँलाई दिलाउँछौँ र अगाडि बढ्नुपर्छ, राम्रो काम गर्नुपर्छ। जीवनमा जीवन भनेको कहिले के हुन्छ थाहा हुँदैन, त्योभन्दा अगाडि नै जीवन एउटा चाहिँ सकिनुभन्दा अगाडि नै केही न केही राम्रो म्यासेज, मानवीय सेवा गरौँ भन्ने प्रेरणा चाहिँ हामी पनि दिइरहन्छौँ र उहाँले पनि दिनुहुन्छ र अरू मानिसहरू, समुदायको अरू एकदमै राम्रो विचार भएको मानिसहरूले पनि त्यो भाइब्रेसन दिइरहनुहुन्छ। त्यसकारण भोलिको चुनौतीलाई चिर्न अप्ठ्यारो त छ, तर सकिन्छ भन्ने दृढ विश्वासका साथ अघि बढ्नुपर्ने रहेछ र अघि बढिराखिएको छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you sir.
Thank you. हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।